देश निर्वाचनमय भएको छ। हिजो मात्रै प्रतिनिधि सभा सदस्यको उम्मेदवारहरूले मनोनयन दर्ता गरिसक्नु भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पछाडि नेपालमा नयाँ नेता र नेतृत्व खोजिरहेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पछाडि पुराना राजनीतिक दलहरूले देशलाई भ्रष्टाचार मुक्त गर्न सकेनन्, भ्रष्टाचार गरे, सुशासन दिन सकेनन् भनेर नयाँ राजनीतिक दलहरू जन्मिरहेका छन्, जन्मिएका छन्। पुराना राजनीतिक दलले जनतालाई भोट ब्याङ्कको रूपमा प्रयोग गरे र राजनीति गरे र राज्य सत्तामा पुगेर राज्य सत्ताको दुरुपयोग गरे भनेर नयाँ राजनीतिक शक्तिहरू जन्मिएका छन्, नयाँ नेतृत्वहरू जन्मिएका छन्। यतिखेर नयाँ पुराना दुवै राजनीतिक दलका नेताहरू प्रतिनिधि सभाको निर्वाचनमा चुनावी मैदानमा होमिएका छन्। त्यसैको सिलसिलामा काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेदवार उज्यालो नेपाल पार्टी, जसको नेतृत्व कुलमान घिसिङले नेतृत्व गरिरहनु भएको पार्टी उज्यालो नेपालको काठमाडौँ क्षेत्र नम्बर 4 का प्रतिनिधि सभाका सदस्यका उम्मेदवार जेबी अधिकारी दीपकसँग हामी छौँ। उहाँसँग हामीले यस क्षेत्रको चुनावी एजेन्डाहरू के के छन्, चुनाव जित्नलाई कति चुनौती छ, यस काठमाडौँ क्षेत्र 4 नम्बरका जनतासँग उहाँ कसरी परिचित हुनुहुन्छ, यी लगायतका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्ने जमर्को गर्नेछौँ। दीपक सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
यस काठमाडौँ क्षेत्र नम्बर 4 का जनताले तपाईँलाई कसरी चिन्छन्, तपाईँकै मुखबाट परिचय पाउन?
हजुर सर्वप्रथम यहाँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। मैले विगत लामो समयदेखि यो 4 नम्बर क्षेत्रको पेरिफेरीमा रहेर शिक्षा, त्यसै गरी स्वास्थ्य, त्यसै गरी खेलकुद र सामाजिक सङ्घ संस्था मार्फत सँगसँगै यस टोल छरछिमेक समाजमा समाजसँग भिज्दै र समाजका आवश्यकताहरूलाई पनि सम्बन्धित पालिका अथवा सरकारसँग जोड्दै र सरकारले गर्नुपर्ने जुन कर्तव्य, सरकारले गर्नुपर्ने दायित्व थियो, त्यो दायित्व कता कता नसुन्दाखेरि ती जनतालाई कनेक्सन गरेर जनतामा चित परिचित छु। सँगसँगै विभिन्न कार्यक्रमहरू मार्फत, विभिन्न सामाजिक कार्यहरू मार्फत सँगसँगै समाजसँग समाजमा भएका विभिन्न खालका असजिलो र अप्ठ्यारोमा परेकाहरूलाई उहाँमा साथमा साथ रहेर उहाँहरूको दैनिकीसँग जोडिएर यो समाजसँग परिचित छु र भिजेको पनि छु।
जस्तै तपाईँ उज्यालो नेपाल पार्टीबाट चाहिँ यस क्षेत्रमा उम्मेदवार लड्दै हुनुहुन्छ, चुनावी मैदानमा हुनुहुन्छ, व्यस्तता छ तपाईँको।
हजुर।
विभिन्न जनताहरूसँग चाहिँ जनताको घर दैलोमा गरिरहनु भएको छ। जनताहरूले चाहिँ तपाईँलाई कुन दृष्टिकोणले हेरिरहेका छन्?
जनताले जेनजी आन्दोलन पछिको जुन एउटा एक्सपेक्टेसन गर्नुभएको थियो, जनतालाई त्यो पुरानो अनुहार हेर्ने मन पनि छैन। पुराना दलहरूले जुन किसिमको उहाँहरूलाई एउटा सोचेको जस्तो परिणाम ल्याउन नसक्दाको अवस्था, सँगसँगै युवा पङ्क्तिलाई 12 कक्षा पास गर्ने बित्तिकै कहिले मेरो भिजा लाग्छ र म कुन देश जाने भनेर विभिन्न खाले अनगिन्ती प्रश्नहरू दिमागमा हालिरहेको बेलामा अब उहाँहरूले तपाईँ आउनुभयो, एउटा सफल व्यक्तित्व, समाजमा भिजेको व्यक्तित्व, जनताको दुःख कष्ट पीर मर्कासँग जोडिएको, सँगसँगै युवा पङ्क्ति बालबालिकादेखि लिएर सबैलाई खेलकुददेखि लिएर हरेक क्षेत्रमा एउटा राम्रो सफलता प्राप्त गरिराख्नु भएको, भिज्नुभएको, सबैको मन मस्तिष्कमा बस्नुभएको व्यक्तित्व तपाईँ आउनुभएकोमा हामीलाई गर्व लागेको छ। अब हामी तपाईँलाई उज्यालो नेपालको चिम चिन्हमा भोट हालेर तपाईँलाई हामी जिताएर पठाउँछौँ भन्ने कुरामा जनताहरू पूर्ण रूपमा विश्वस्त हुनुहुन्छ। सँगसँगै कुलमानले गरेको काम, कुलमानले गरेको योगदान, कुलमानले गरेको जुन किसिमको जनताले भोगिराख्नु भएको असजिलो थियो, त्यसलाई एउटा चाहिँ सहजीकरण गर्नको लागि जुन कुलमानले खेल्नुभएको भूमिकालाई तपाईँले अब त्यसलाई निरन्तरता दिएर उहाँ जस्तै दैनिक रूपमा 18 घन्टा खटेर देश र जनताको लागि लड्न सक्ने, अगाडि बढ्न सक्ने योग्य नागरिक आउनुभएकोमा उहाँहरूले गर्व गर्नुभएको छ, जसले गर्दाखेरि मलाई अझै पनि खुसी लागेको छ। जनताले पोजिटिभली सकारात्मक सोचको साथमा मलाई भोट दिएर तपाईँलाई नै जिताएर पठाउँछौँ भन्ने कुरामा विश्वस्त पनि गराउनु।
जस्तै नि यो क्षेत्र चाहिँ यो क्षेत्रबाट पटक पटक प्रतिनिधि सभाको निर्वाचन जितेका ठुलै हेभी वेटका नेता, जो कि मन्त्रीसम्म बनिसक्नु भएको छ र अहिले कुनै पार्टीको प्रमुख नै हुनुहुन्छ, जिम्मेवारीको ठाउँमा पुग्नु भएको छ।
हजुर, हजुर।
उहाँले उहाँको ठाउँबाट निर्वाचन लडिरहनु भएको छ।
हो।
तपाईँसँग प्रतिस्पर्धा गर्नका लागि अन्य नेताहरू पनि यहाँ चुनावी मैदानमा हुनुहुन्छ, कतिको डर मान्नु भएको छ तपाईँलाई?
एक थोपो डर लागेको छैन। मलाई के लागेको छ भने 3 चोटिसम्म प्रतिनिधि सभाको चुनाव जितिसकेको र एउटा अहिले देशमै चर्चित रहनुभएको विशिष्ट व्यक्तित्व र पार्टीको सभापति समेत भइसक्नु भएको व्यक्तिले अब मभन्दा पनि एउटा जनताको लागि जनताको मन मस्तिष्कमा भिज्न सक्ने, जनतालाई पूर्ण खुसी बनाएर सन्तुष्ट दिन सक्ने मान्छे आउनुभएको छ भन्ने सायद समाचार सुनेर पनि होला उहाँले यो ठाउँलाई मेरो लागि भन्दा पनि अब आउने तपाईँको लागि हो भनेर खाली छोडिदिनु भएको जस्तो फिल भइराखेको छ। सम्भवतः उहाँप्रति मेरो सधैँ सम्मान छ। उहाँ एउटा चाहिँ अब्बल व्यक्तित्व हुनुहुन्छ, देशले चिनेको, अन्तर्राष्ट्रियले चिनेको, उहाँ एउटा चाहिँ कार्यकुशलतामा पनि अगाडि बढ्न सक्ने, तर जनतामा उहाँले कस्तो खालको सेवा सुविधा अथवा जनतालाई दिनुपर्ने आफूले दिएको वचनहरू कति पुरा गर्नुभयो गर्नु भएन, भोलि त्यो समाजमा रहेका व्यक्तित्वहरूले बताउनु हुनेछ। तर उहाँप्रति मेरो सधैँ सम्मान छ। मलाई कता कता लागिरहेको छ उहाँले दीपक अधिकारी आउनुभयो, अब चिम आयो, त्यसले गर्दाखेरि तपाईँलाई ठाउँ खाली छ है, म बरु अन्यत्र ठाउँमा जान्छु भनेर छोडेर जानुभएको हो कि जस्तो कि कता कता फिल चाहिँ भइरहेको छ।
एकदम खुसी हुनुहुन्छ त्यसमा?
एकदमै खुसी छु, एकदमै डर एक थोपो कहीँ पनि छैन।
पुरानो राजनीतिक दलका नेताहरूले, पार्टीहरूले जसरी घोषणापत्रमा चाहिँ आफ्नो एजेन्डाहरू समावेश गरेर चुनावी मैदानमा गइरहेका थिए, त्यस्तै तपाईँको पनि चुनावी एजेन्डाहरू छन् कि ती राजनीतिक दलभन्दा फरक एजेन्डाहरू लिएर चाहिँ 4 नम्बर क्षेत्रका जनता सामु गइरहनु भएको छ?
हजुर।
तपाईँको एजेन्डाहरू चाहिँ के के हुन्, बुँदागत रूपमा चाहिँ जनता सामु पुर्याइदिनु न तपाईँले भनिदिनुहोस्।
तपाईँलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। जसरी योभन्दा अगाडिका धेरै राजनीतिक दलहरूले चुनावी एजेन्डाहरू सबै तयार गरेर जनतालाई भ्रम फैलाइराख्नु भएको थियो, अब अहिले पनि म भन्छु, यदि उहाँहरूले त्यसरी भ्रम फैलाउँदै हुनुहुन्छ भने विश्वास नगर्नुहोस्।
ओके।
एउटै उज्यालो नेपाल पार्टीको एउटै एजेन्डा स्पष्ट साथ भनेको छ, मैले स्पष्ट जहाँ पनि भन्ने गरेको छु, we make our country great and bright. सबैको मुहारमा, चाहे त्यो बालकदेखि वृद्धसम्म कसैको मुहारमा पनि यो असजिलो हुने अथवा असन्तुष्टि हुने खालको होइन। उज्यालोपन दिनको लागि हामीले सुशासनको कुराहरू त्यसमा जोडेका छौँ, समृद्धिको कुराहरू जोडेका छौँ र सामाजिक न्यायको कुराहरू जोडेका छौँ। यदि हामीले यो भ्रष्टाचारलाई शून्य सहनशीलतामा पुर्याउने, जसले भ्रष्टाचार गर्छ उसलाई एकदम कडा खालको कानुन, जुन अहिले नेपालमा बनेको कानुनभन्दा पनि कडा खालको कानुन तयार गरेर त्यो कडा खालको कानुनले एउटा कानुनी कटघरामा ल्याएर जुन गर्नुपर्ने कारबाहीको प्रक्रिया छ त्यसलाई स्पष्टसँग बनाएर जाने हो भने यो हामीले सोचेको भन्दा नि राम्रो अथवा सबैको मुहारमा उज्यालो ल्याउन सक्ने समृद्धिको आधार तयार गर्न सकिन्छ। उज्यालो नेपालको चुनावी अभियान अन्तर्गतको हाम्रो केही बुँदागत रूपमा केही विषयवस्तुहरू आउँदैछन्, त्यो अरू पार्टीको भन्दा फरक खालको हुनेछ। त्यसमा हाम्रो केही समय अहिले होमवर्क पनि भइरहेको छ। तर एउटै कुरो के हो भने सुशासनमा हामी पछाडि सर्दैनौँ, समृद्धिमा हामी एक इन्च पनि पछाडि सर्दैनौँ र सामाजिक न्यायको लागि र सबैलाई एउटा जिम्मेवारी हुने आफ्नो खुबीको अनुसार मैले सधैँ जहाँ पनि भन्ने गरेको छु, ती महिलालाई महिला अधिकार दिनु पर्यो, सबै छोराछोरीलाई पढ्ने अधिकार दिनु पर्यो, सबैले पढ्न पाउनुपर्छ, सबैले विद्यालय जाने अवसर प्राप्त गर्नुपर्छ। शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, एउटा सामान्य देश भुटानले जस्तोसुकै रोग लागे पनि उसले फ्रीमा उपचार गर्छन्। जुनसुकै सब्जेक्ट लिएर म पढ्छु, मेरो खुबी छ, डाक्टर पढ, इन्जिनियर पढ, जे पढ, फ्री छ, उहाँले पाउनुहुन्छ। अब यो देशको समृद्धिको आधार, अब महिलाहरूले गरेको एउटा धेरै इक्जाम्पलहरू छन्।
स्विजरल्यान्डको इक्जाम्पल रहेको छ। त्यहाँ महिलाहरूको सबै पुरुषहरू सेक्युरिटीको लागि जानुहुन्थ्यो युरोपमा, सबभन्दा गरिब राष्ट्र थियो, आज विश्वको धनी राष्ट्र बन्यो। महिलाहरूको कन्ट्रिब्युसन योगदान त्यसमा जोडिएको छ। सँगसँगै कोरियाको इक्जाम्पल हेरौँ, आफ्नो गहना पनि उहाँहरूले सरकारलाई दिएर उहाँहरूले जुन चाहिँ समृद्धिको आधार तयार गरेर एउटा देशलाई नै अहिले विश्वको धनी राष्ट्रहरूमध्येमा चाहिँ अब्बल राष्ट्रको रूपमा स्थापित गर्न सफल भएका छन् भने why not we? हामीबाट पनि धेरै सम्भावना छ। सम्भावना अब युवाले अन्त कहीँ खोज्दैनन्। हाम्रो देशमा यहीँ अट्ने, यहीँ गर्न सक्ने र हामी यहीँ रहेर पनि समृद्धिको आधार बाटो तय गर्न सक्ने, सुशासन कायम गर्न सक्ने, सँगसँगै सामाजिक न्यायको कुरालाई एकदम उत्तरदायित्वको साथ अगाडि बढाउन सक्ने एउटा सफल राष्ट्र बनाउनको लागि हामीबाट सम्भव छ भन्ने कुरालाई स्पष्ट बनाउँदै अब यो देशको नागरिकले कहीँ जान सोच्नु पर्दैन। अब यो देशको नागरिकले यहीँ बसेर गर्न सकिन्छ। अब यो देशको नागरिकले नेपाली हो भनेर विश्वभरि गर्वको साथ we are Nepal, we are Nepali, we are from Nepal भन्दाखेरि गर्वको साथ छाती फुलाएर भन्ने आधार तयार गर्नको लागि हामीबाट सम्भव छ। जेनजी आन्दोलनको मुद्दालाई महत्त्वको साथ जोडेर जेनजीको मागलाई सम्बोधन गर्ने गरी हाम्रो एजेन्डालाई तय गरेर अगाडि बढ्छ।
जसरी तपाईँले चाहिँ यति मजाले यति मिठोसँग चाहिँ जनताको घरमा जाने एजेन्डाहरू चाहिँ यो हो, पुरानो पार्टीभन्दा फरक हाम्रो चाहिँ एजेन्डाहरू यो हो भनेर सुशासनको कुरा, भ्रष्टाचार मुक्त देश राष्ट्र निर्माणको कुराहरू लगायत रोजगारीको कुरा, अधिकारको कुराहरू चाहिँ तपाईँले भन्नुभयो नि।
हो।
यस्तै एजेन्डाहरू चाहिँ हिजोका चुनाव जित्ने जो जनप्रतिनिधि यस क्षेत्रका सांसदहरूले जो मन्त्री पनि बनिसकेका छन् उनीहरूले पनि भन्थे र जनताले के भन्न थालेका छन् भने नि यस्तो यो चुनावी एजेन्डामा चाहिँ हामीलाई ललिपप मात्रै खुवाउँछन्, हामीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेका छन् भनेर चाहिँ त्यो खालको चाहिँ जनताको आक्रोश छ क्या। यसलाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ?
सर्वप्रथम यहाँको प्रश्नलाई फेरि पनि धन्यवाद। पक्कै पनि ती कुराहरू पहिलाको चुनावी एजेन्डामा थिए, त्यो चाहिँ एजेन्डाको रूपमा थिए। अहिले हामी सल्युसनको साथमा त्यसमा जोडिएका छौँ। मैले एउटै इक्जाम्पल दिएँ, हामीले अन्तर्राष्ट्रियमा भएको जो चाहिँ जुन कार्यमा कार्यकुशलता प्राप्त गरेको स्किलफुल पर्सन हामी यहाँबाट अन्त पठाउँछौँ, उहाँलाई कामको रूपमा लगाउनुहुन्थ्यो भने अब त्यो स्किल पर्सन हामीले अन्तर्राष्ट्रियबाट यहाँ ल्याएर यहाँको युवाहरूलाई त्यो स्किलहरू सबै सिकाउने हो भने हामीले टनेल खन्दाखेरि विद्यार्थी अन्तर्राष्ट्रिय कामदार किन बोलाउनु पर्थ्यो? हो, त्यो टनेल बनाउँदै गर्दाखेरिलाई त्यो अन्तर्राष्ट्रिय कामदार ल्याउनुको सट्टा यहीँको कामदारलाई प्रयोग गरेर हामी पनि सक्षम छौँ है, कार्यकुशलता हामीमा छौँ भन्दाखेरि हामीले यहीँको प्रयोग गर्न सक्यौँ। हाम्रो देशको विकास गर्नु आवश्यकता छ। कृषिको कुरा गर्नुपर्दाखेरि यहाँबाट गएर युरोपका धेरै देशहरूमा कृषिमा उहाँहरूले लागि परेर गर्नुभएको छ। ती व्यक्तिहरूलाई हामी यहाँ बोलाउँ, यहाँको भएकोलाई सबैलाई ट्रेनिङहरू उपलब्ध गराइदिउँ। ट्रेनिङ उपलब्ध गराइदिएर गर्ने हो भने उहाँले कृषिमा अलिकति वैज्ञानिक कृषि प्रणालीलाई लागू गर्दै अगाडि बढ्दाखेरि ती सबै ए यहाँबाट सम्भावना रहेछ भनेर उहाँहरू सबै आफ्नो घर खेती जुन खाली भएको छ जग्गाहरू ती सबैमा गएर गर्न सक्ने आधार तयार गर्न सकिन्छ। भनेपछि अब यहाँ धेरै मान्छेहरूलाई सबै सहर केन्द्रित भएको छौँ, गाउँ गाउँमा पनि हामीले धेरै रोजगारीको अवसर सिर्जना गर्न सकेर हामीले बजार राम्रो छ, हामी विदेशबाट तरकारी ल्याउँछौँ, यहाँको प्रयोग गर्दैनौँ, किनभने यहीँको प्रयोग गर्ने अन्तर्राष्ट्रियलाई रोग लगाउन त्यो भयो भने किन उहाँहरूले गरेको श्रमको सम्मान हुने, यी रोजगारीको वातावरण सिर्जना हुन सक्ने आधार पनि तयार हुन सक्छ। सँगसँगै मैले भनेको शिक्षाको विषयवस्तु, स्वास्थ्यको विषयवस्तु, सुशासनको विषयवस्तु कुरा के हो भने कोही व्यक्तिले गल्ती गर्यो, ऊ पुलिस प्रशासनमा पुगेको छ भने हामी कोही कसैले पनि गल्तीको लागि उसलाई अझ अगाडि बढोस् भन्नको लागि त्यहाँ पुलिस प्रशासनमा गएर उसलाई निकालिदियो, उसलाई असर होइन, उसले बदमासी गरेको छ भने उसलाई दण्ड दियो, त्यो खालको एउटा चाहिँ वातावरण सिर्जना गर्यो भने हामीले एउटा आमूल परिवर्तन गर्न सक्ने वातावरण तयार हुन्छ। एउटा बालबालिका बालकले कुनै पनि पसलमा गएर सजिलै चुरोट किन्न सक्छ, सजिलै रक्सी किन्न सक्छ, सजिलै उसले ड्रग्स किन्न सक्छ, सजिलै उसले प्रयोग गर्न सक्छ। यसलाई हामीले कानुनी दायरामा ल्याएर गर्ने हो भने ती सबैलाई तपाईँले गर्नुपर्छ, कमाउनुपर्छ। शिक्षा प्रणालीमा अहिले हामीले शिक्षामा हेर्दै जाँदाखेरिमा यहाँ कस्तो खालको शिक्षा छ, हामीलाई जे आवश्यकता त्यो शिक्षा छैन भन्ने कुरो महत्त्वपूर्ण विषय हो। शिक्षालाई हाम्रो यहाँको माटो अनुसारकोमा यहीँ नै रोजगारी सृजना गर्न सक्ने, यहीँ नै रहन सक्ने, यहीँ नै केही गर्न सक्ने व्यावहारिक शिक्षा जसरी पर्यटनसँग जोडिने विषयवस्तु हुन्छ, कृषिसँग जोडिने विषयवस्तु हुन्छ, उद्योगसँग जोडिने विषयवस्तु हुन्छन्, सँगसँगै धेरै कुराहरू यसमा चाहिँ जोडेर आएका हुन्छन्।
व्यावहारिक शिक्षा चाहियो।
हामीले रोजगारीको वातावरण सृजना गर्दै मानौँ हामीले विभिन्न खाले ट्रेनिङहरू अन्तर्राष्ट्रियबाट विज्ञ व्यक्तित्व ल्याउने, सबैलाई ट्रेनिङ उपलब्ध गराउने, त्यसको मार्केटिङको पक्षलाई सरकारले हेरिदिने। आहा, कति राम्रो चिज छ। यसरी नै गरेर जान सक्ने आधार तयार गर्न सक्छ। हामी एजेन्डा मात्र होइन, सल्युसनसहित जान सक्ने भएकोले गर्दाखेरि उज्यालो नेपाल अरूको भन्दा फरक तरिकाले जान खोजेको।
विकास भनेको चाहिँ भौतिक पुनर्निर्माणको विकास मात्रै हो कि अन्य पनि विकास केही छन्?
विकासको त धेरै त्यसका आधारहरू तय हुन्छन्। अब अहिले हामी इन्फर्मेसन टेक्नोलोजी सँगसँगै जोड्दै जाँदाखेरि एआईको जमाना छ। आइटीमा हामी कति अरू देशभन्दा पछाडि रहेका छौँ। यो आइटीले विश्वलाई अहिले कस्तो बनाइरहेको छ। We are the member of global, हामीले भनेको त्यही हो, we are the member of global. जे यसमा रहेर गर्दाखेरिलाई हामीले गर्न सक्ने आधार के के रहन सक्छन्, अन्तर्राष्ट्रियमा भएका के के छन्, अब अझ सजिलै उपलब्ध गराउन सक्ने आधार भएकोले गर्दाखेरि आइटीलाई अझ राम्रो डेभलपमेन्टको रूपमा अगाडि बढाउन सक्यो। सँगसँगै विकासको आधारहरू सँगसँगै हाम्रो देशको भएको रिसोर्सलाई कसरी अन्तर्राष्ट्रियमा जोडेर त्यसलाई चाहिँ एउटा ब्रिजको रूपमा काम गर्न सक्यो। सँगसँगै एउटा यो मौसमले पनि अनुकूलता भएको राष्ट्र, त्यसपछि त्यहीमाथि पनि उत्पादनको लागि आँखा चिम्लेर छर्यो भने पनि उत्पादन गर्ने सक्ने राष्ट्रमा फरक तरिकाको विकास र डेभलपमेन्टहरू तय गरेर अगाडि बढ्न सकिन्छ।
जस्तै जनताको जुन जीवनस्तर उकास्ने कुराहरू छन्, त्यसको लागि चाहिँ तपाईँले कस्ता खालको प्लानिङहरू गर्नुभएको छ?
पक्कै पनि यहाँको प्रश्नलाई फेरि पनि धन्यवाद। जनताको विकासको लागि अथवा युवाहरूको प्रमोसनको लागि, बालबालिकालाई एउटा चाहिँ आफ्नो स्तरलाई उन्नति गर्दै लानको लागि हाम्रो उज्यालो नेपाल पार्टीले केही एजेन्डाहरू अझै पनि तयार गर्दै हुनुहुन्छ। उहाँले होमवर्क पनि गरिराख्नु भएको छ। हाम्रो टिम बसेर त्यसको चाहिँ होमवर्क कार्य भइरहेको छ। सम्भवतः त्यसको विषयवस्तु चाँडै नै आउँदैछ। अब अहिले हामीले त्यो विषयवस्तु के के छन् भन्ने कुरो बाहिर नल्याउने भन्ने कुरो पनि भएको छ। हामी केही दिनमा, केही क्षणमै महत्त्वपूर्ण विषयवस्तु बालबालिकालाई पनि जोड्ने, युवालाई पनि जोड्ने, वृद्धलाई पनि जोड्ने, महिलालाई पनि जोड्ने, अपाङ्गता भएकालाई पनि जोड्ने, सबैलाई समेट्ने खालको, सबै अट्ने खालको एउटा विशेष विषयवस्तु र एजेन्डाहरू सहितकोमा हामी आउँदैछौँ, जसले सबैलाई समृद्धिको आधार तयार गरेर सबैमा उज्यालो मुहार तयार गर्ने सबै।
जस्तै नि तपाईँ यस क्षेत्रको प्रतिनिधि सभाको उम्मेदवार बन्दै गर्दाखेरि जस्तै दैनिकी रूपमा चाहिँ हजारौँको सङ्ख्यामा युवाहरू चाहिँ जो देशको जनशक्ति हुन् विदेश पलायन भइरहेका छन्, उम्मेदवार भएको हिसाबले चाहिँ तिनीहरूलाई रोक्नका लागि चाहिँ तपाईँको योजनाहरू के छ?
हजुर। हो। हो। पहिलो कुरो मानसिकता नै परिवर्तन गर्न जरुरत छ। सम्भावना नेपालभित्रै छ, हामी नेपालमै गर्न सक्छौँ भन्ने विषयलाई स्पष्ट बनाउन जरुरत छ। युवा पङ्क्तिलाई सरकारले विभिन्न खाले योजनाहरू तयार गरेर अगाडि बढाउनुपर्छ, योजना ल्याउनुपर्छ र युवा अट्ने वातावरण तयार गर्नुपर्छ। त्यसको लागि विभिन्न खाले दैनिकी खालको अथवा चाहिँ एउटा प्लान सेट गरेर रोजगारी आफैले सिर्जना गर्न सक्ने सक्षम व्यक्तित्व निर्माण गर्नको लागि विभिन्न खाले तालिमहरूको उपलब्ध गराएर जानुपर्छ भन्ने मलाई लाग्छ। सँगसँगै हामीसँग भएको पर्यटक उद्योग सँगसँगै कृषिलाई वैज्ञानिक प्रणालीमा लिएर गएर त्यसलाई आइटीसँग जोडिदिएर, अन्तर्राष्ट्रियसँग जोडिदिएर गरियो भने अब अन्तर्राष्ट्रियबाट यहाँ आउने पर्यटकको घुइँचो ओभरफ्लो हुन थालिसकेपछि ती सबैले आफ्नो ठाउँमा एउटा रोजगारीको अवसर प्राप्त गर्न सक्छन्। सँगसँगै उहाँहरूलाई अहिले जसरी पनि यो चिन्ता कहाँनिर देखेको छ भने ड्रग्समा धेरै भिजेको देखिरहेका छन्, धेरै चाहिँ यो कुलतमा फसेको देखिरहेका छ। त्यो कुलतबाट बाहिर ल्याउनको लागि उहाँलाई एक किसिमको तपाईँले केही कामहरू गर्नुपर्छ, गराउनुपर्छ, जोडिनुपर्छ, चाहे त्यो अभिभावकको व्यवसाय होस् अथवा आफ्नै नयाँ व्यवसाय सिर्जना गरेर होस् अथवा अन्तर्राष्ट्रियसँग जोडेर होस् अथवा सरकारले दिएको जुन किसिमको सुविधाहरू छन् त्योसँग जोडेर होस्। सँगसँगै यहाँको आवश्यकता के छ, जनतासँग जोडिएका आवश्यकताहरू के के छन् त्योसँग गर्नुपर्ने जोडेर अन्तर्राष्ट्रियमा गरेका युवाहरूले गरेका जति पनि यो नयाँ नयाँ खालका यो इन्भेन्सनहरू भइरहेका छन् त्योसँग सम्बन्धित भएर जोडेर नयाँ तरिकाले पनि अगाडि बढ्न सक्छ भन्ने कुरालाई जोडेर लान सकिन्छ।
जस्तै यस क्षेत्र, यो काठमाडौँ क्षेत्र नम्बर 4 मा चाहिँ विकास नभएका र नगरी नहुने कामहरू चाहिँ के के होला नि त?
हजुर हजुर,
तपाईँलाई मूल्याङ्कन कसरी गर्नुभएको छ?
मैले 4 नम्बर क्षेत्रमा अहिले देखेकोमा यसलाई हरियाली सहर बनाउनु पर्छ। त्यो हामी सबै नेपालीको रहर हो, किनभने स्वस्थ रह्यो भने मस्त जीवन हुन्छ। यदि स्वस्थ बन्न सकेन भने त्यसले हामीलाई सधैँ असन्तुष्टि पैदा गरिदिन्छ। त्यसले गर्दा उज्यालो नेपालको एउटा महत्त्वपूर्ण एजेन्डा त्यो पनि जोडिएको छ। हामी हरियो नेपाल अथवा नेपाल एउटा वन जङ्गलमा पनि धेरै समेटिएको राष्ट्र भएको कारणले गर्दाखेरि र यहाँ धेरै हिमाल पहाडका तराई लगायतका धेरै चाहिँ तीन खण्डमा जुन भएको छ, त्यसमा पनि हरियाली सहर हाम्रो अहिलेको रहर बनेको छ। यो हरियाली सहर हाम्रो रहर भएको कारणले गर्दाखेरि यसलाई एउटा हरियाली सहर बनाउनु पर्छ, किनभने हामीले लिने अक्सिजनको जुन मात्रा छ त्यो कम भइरहेको छ र इनफ अक्सिजन प्राप्त गर्नको लागि हामीले कोभिडले सिकाएको एउटा लेसन पनि रहेको छ। दोस्रो, यहाँ बनेका संरचनाहरू सन्तोषजनक संरचना छैनन्। भोलि 72 सालको जस्तो भूकम्प आयो भने हाम्रो हालत के होला, त्यसलाई व्यवस्था गर्नको लागि हामीले गर्नुपर्ने कामहरू के के छन् त भन्ने कुराको अब जोखिम व्यवस्थापनको न्यूनीकरण गर्नको लागि त्यसलाई कम गर्न के के गर्न सकिन्छ त्यो महत्त्वपूर्ण भयो। अब अहिले हामीले बाटो सबैतिर हेर्दाखेरि कन्जस्टेड बाटो भएको छ र अहिले मान्छेको ओभरफ्लो भएको छ, जसको कारणले गर्दाखेरि के भइरहेको छैन भने जनताहरू अथवा मान्छेहरू बाहिर सडकमा निस्किँदाखेरि सडक र बाटो सँगै छ, जसको कारणले गर्दाखेरि अहिले मान्छेलाई धेरै असजिलो बनेको छ र दुर्घटनाका घटनाहरू धेरै गएका छन्। बालबालिका विद्यालय जान्छ, विद्यालयबाट घर नफर्कुन्जेलसम्म अभिभावकलाई तनावको वातावरण सिर्जना बनेको छ। बालबालिकाहरू बजार केही सामान किन्न जान्छन्, घर नफर्कुन्जेलसम्म अभिभावकलाई तनावको वातावरण सिर्जना छ, किनभने गाडी पनि त्यहीँ कुद्छ, मान्छे पनि त्यहीँ हिँड्छन्। र अहिले विधिको शासन हामीले खोजेको र विधिको शासनभन्दा बाहेककोमा यो नियम तोड्ने, नियमभन्दा बाहिर रहने धेरै असजिलो बनेको छ भने विधिको शासन स्थापित गरेर सबैलाई बाटो हिँड्दा, ओहोरदोहोर गर्दा, कहीँ कतै पुग्दाखेरि तपाईँ कहीँ कतै जानुभयो, तपाईँलाई बिसन्चो भयो, तपाईँले कहीँ पनि सार्वजनिक टोयलेट पाउनुहुन्न, तपाईँलाई कहीँ कतै गयो भने गाली गलोज लिएर तपाईँ फर्किनु पर्ने हुन्छ। त्यो दिन तपाईँलाई कस्तो फिल हुन्छ, त्यो असजिलो वातावरण छ। वृद्ध बुढाबुढी मान्छेहरू कहीँ कतै घुम्न जानुहुन्छ, बजार जानुहुन्छ, कहीँ जानुहुन्छ, उहाँलाई असजिलो भयो, कहीँ रेस्टरुम जानु पर्यो, कहीँ पनि छैन। सार्वजनिक शौचालयदेखि लिएर अहिले देखेको अनुसार हरियाली सहर कम्तीमा बुढाबुढी भएपछि मजाले गएर एउटा क्लब सृजना गरौँ, मजाले नाचगान गरौँ, गीत गाउँ, आफ्नो भजनहरू चाहिँ गाउँ, त्यसो रमाइलो गरौँ, आफ्ना भलाकुसारी गरौँ, आफ्नो कुराहरू सेयरिङ गरौँ, के कुराहरू देशको लागि, के कुराहरू आफ्नो परिवारको लागि, के कुरा समाजको लागि त्यो दिन चाहने एउटा राम्रो चौतारीको निर्माण गर्न सकेका छैनौँ। त्यो चौतारीको आवश्यकता छ। भुटान राष्ट्रले आफ्नो नागरिक सबैलाई फ्री स्वास्थ्य सेवा दिन्छ भनेर मैले अघि नै भने, त्यो स्वास्थ्य सेवा त्यो वृद्धले पाउँदाखेरि उहाँहरूको मुहारमा कति खुसीपन हुन्छ, मुस्कान कति हुन्छ, त्यो हामीले एक्सपेक्टेसन गर्नु छ। अब एउटा 14 वर्षदेखि जुन 59 60 वर्षसम्मको जुन एक्टिभ नागरिक छ, एक्टिभ नागरिकलाई गर्ने आधार के त? 1 नम्बर यो, 2 नम्बर यो, 3 नम्बर यो, 4 नम्बर के त? हामीले उहाँहरूलाई सबल र सक्षम बनाउन के के गऱ्यौँ त? नम्बर 1 गऱ्यौँ, यो गऱ्यौँ, 2 गऱ्यौँ, 3 गऱ्यौँ, के त? ती सबै हामीले तयार गरेर अगाडि बढ्न सकिन्छ। सँगसँगै अब अहिले हामीले यो सहरमा देखिरहेका छौँ, विशेष गरी 4 नम्बर क्षेत्रमा पनि हेरिरहेका छौँ, अहिले खोलाको विवादहरू चाहिँ चर्को रूपमा आइरहेको छ। त्यसको समस्याको समाधान के त? बाटोघाटो सोचेको जस्तो छैन, कुन स्पिडमा जाने के गर्ने त्यस्तो छैन। अब सबैतिर यो उज्यालो नेपालको कल्पना गर्ने, उज्यालो नेपालको एउटा अभियन्ता भएको नाताले पनि अहिले के देखिन्छ भने सबैतिर लाइटको राम्रो व्यवस्था पनि त्यति चाहिँ सोचेको जस्तो भएको छैन, ट्राफिक व्यवस्था पनि राम्रो चाहिँ उत्कृष्ट हुन सकेको छैन। मैले पहिल्यैदेखि एउटा अभियानमा मैले जोड्दै आएको एक घर एक बिरुवा अनिवार्यता हो भनेर चाहिँ गरेको छु। यो एक घर एक बिरुवा किन आवश्यकता भयो भने कोभिडले हामीलाई यो नलेज सिकाएको छ। अब यो एक घर एक बिरुवा हुँदै हुँदै अब एक घर एक बिरुवा होइन, एक घर दुई बिरुवा पनि अगाडि बढेर लैजानुपर्छ। सबै सहरलाई, देशैभरिको सहरलाई हरियाली सहर बनाउनुपर्छ। देशैभरिमा सबैलाई सहजीकरणको प्रशासनिक काममा हेर्नुहोस्, तपाईँले एउटा काम गर्न प्रशासनभित्र छिर्नुहोस्, तपाईँलाई त्यहाँ टाउको दुखाएर चाहिँ पठाउनुहुन्छ। त्यहाँ आज हुने काम 3 दिन लगाइदिनुहुन्छ। हामीले खोजेको, अब हामीले त्यही पुरानो प्रविधि खोजेको हो त? होइन नि त। अब हामी नयाँ प्रविधिमा जान खोज्दैछौँ, नयाँ तरिकाले जान खोज्दैछौँ भने आज हामी कुनै काम लिएर प्रशासनमा जान्छौँ भने आजको काम आजै हुनु पर्यो। हामीले भोलि भन्ने कुरै नै हुँदैन। गर्नुपर्ने काममा, कुनै पनि प्रशासनिक काममा पनि भोलि भन्ने शब्द प्रयोग भयो भने त्यसले असजिलो, अल्छीपना, अरू चाहिँ ठगीपनको सुरुवाती गर्छ। त्यहाँ there is something रङ भन्ने कुरो बुझ्नु पर्यो। तर आजको हुनुपर्ने काम आजै सम्पन्न गर्नको लागि सबै जनताले सहजीकरणको वातावरण सिर्जना गर्नु पर्यो। सबैले खुलस्त रूपमा म उद्यमशील, उद्यमी बन्छु, सजिलै पाउनु पर्यो। कोही मान्छे म राम्रो व्यवसाय गर्छु, त्यो पनि गर्न पाउनु पर्यो। कोही कसैले म राम्रो कृषिमा चाहिँ परिवर्तन ल्याउँछु, त्यो पनि हुनु पर्यो। अन्तर्राष्ट्रिय वैदेशिक मान्छेहरू यहाँ आउन चाहिरहेका छन्, विदेशबाट यहाँ मजाले लगानी ल्याएर म यहाँ चाहिँ IT friendly बनाउँछु भनेका छन्, त्यो अलिकति असजिलो भइरहेको छ। अहिले हेर्नुहोस्, हामीसँग सबैको घर नम्बर होस् त, हामीलाई कहीँ कतै अनलाइन अर्डर गर्दाखेरि फलानु ठाउँ घर नम्बर यति, कति सजिलो हुन्छ। खोइ हामी टेक्नोलोजीमा हामी खोइ त, we are back, अझै पछाडि छौँ।
टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो। अब धेरै कुराको परिवर्तनको जरुरत देखेको छ। अब अहिले सबैको घर घरमा रोजगारी, सबैको घर घरमा घरमै बसेर पनि धेरै आफूले रोजगारी सिर्जना गर्न सकिन्छ, सबैलाई एक्टिभ नागरिक तयार गर्न सकिन्छ। विदेशमा 80 वर्ष 90 वर्षको मान्छेले गाडी ड्राइभ गरेर अझ म यङ छु भनेर काम गरेर हिँड्नुहुन्छ। कोरियाको मान्छेले हेर्नुहोस्, बुढो हुँदाखेरि पनि बरु उहाँले 8 घन्टा खट्नुहुन्छ, 4 घन्टा खट्नुहुन्छ, तर उहाँले आफ्नो देशको समृद्धिको लागि अझै पनि 80 85 90 वर्ष नै खटेर काम गर्नुहुन्छ भने त्यो वातावरण हामीले यहाँ सिर्जना गर्न सकिन्छ। यहाँको मानिसको मानसिकता, बच्चादेखि वृद्धसम्म मानसिकता सब चेन्ज गर्यो भने हामीले सोचेको भन्दा पनि फरक खालको समृद्धिको राष्ट्र तयार गर्न सक्छौँ। समृद्धिको राष्ट्र तयार हुनसाथै यो क्षेत्रको पनि उत्कृष्ट एउटा चाहिँ आफूले सोचेको जस्तो उज्यालो पनि सबैको मुहारा दिन सक्ने वातावरण तयार हुन्छ।
जस्तै यो कुराहरू भनिरहँदाखेरि निर्वाचन जितेर गइसके पछाडि, ठाउँमा पुगिसके पछाडि यी सबै गरेको प्रतिबद्धताहरू पुरा हुन्छ भन्ने चाहिँ के ग्यारेन्टी छ?
सर्वप्रथम म कहिले पनि अरूलाई दोष लगाउँदिनँ। म जहिले पनि के भन्छु भने first you have to be change. तपाईँ परिवर्तन बन्नुहोस्, संसार परिवर्तन हुन्छ। जब तपाईँ आफूले आफूलाई परिवर्तन बनाउनुहुन्छ, सबैलाई परिवर्तन बनाउन सक्नुहुन्छ। अरूलाई दोष होइन, म आफू सच्चिनुपर्छ, मैले गर्नुपर्छ भन्ने रहेकोले गर्दा मैले जुन प्रतिबद्धता मेरो भगवान रूपी जनताप्रति जुन मैले दिएको हुन्छु, पहिला म परिवर्तन भएर मैले गर्नुपर्ने काम, मैले गरेका एजेन्डा, मैले ल्याएका एजेन्डा, मैले यो गर्नुपर्छ भन्ने विषयवस्तु मैले सबै त्यो डायरीमा टिपेर राखेको छु। भोलिको दिनमा मैले एउटा महत्त्वपूर्ण निर्णायक स्थानमा पुग्दाखेरि सबै कुरालाई एक एक गरेर त्यसलाई कार्यान्वयन गरेर परिवर्तनको अनुभूति सबैले गर्ने गरी कुलमानले ल्याएको उज्यालो नेपाल सबैको मुहारमा उज्यालो ल्याउने गरी गर्न सक्छु।
तपाईँको प्रतिबद्धता पुरा होस्, चुनाव जित्नुहोस्, त्यसको लागि हामीले शुभकामना दिन्छौँ।
धन्यवाद।
सँगसँगै अहिलेको जुन पछिल्लो राजनीतिक घटनाक्रमहरूलाई कसरी निहालिरहनु भएको छ तपाईँले चाहिँ?
हजुर, यसको लागि पनि धन्यवाद। अहिले राजनीतिक घटनाक्रम हेर्दाखेरि जनता अहिले सबैभन्दा सचेत नागरिक बन्नुभएको छ। अहिले देशभरि नै नागरिकहरू यति सचेत हुनुभएको छ। हामीलाई जति दुःख कष्ट असजिलो बेहोर्नु पर्यो, कारण के त उहाँले पत्ता लगाइसक्नु भएको छ। किनभने पानी राख्ने ट्याङ्कीमा पैसा भेटिन्छ। कुनै पनि नियुक्ति खानको लागि धेरै करोडौँको अफर हुन थालेका देखेका छन् जनताले। त्यसको असर के त? कोही व्यक्ति बन्यो होला तर राष्ट्र बनेन। धेरै व्यक्तिहरूले आफ्नो एउटा किसिमको एउटा स्वार्थीपन पुरा गरे होला तर जनताको स्वार्थीपन पुरा हुन सकेन। त्यसले गर्दाखेरि जनताहरू अहिले धेरै सचेत बनिसक्नु भएको छ। जेनजी आन्दोलन पछिको एउटा मुभमेन्ट, किनभने मैले एउटा कुरो के विचार गरेको छु भने म यो चुनाव लड्दै गर्दाखेरि भोलि मैले गल्ती गरेँ भने मेरो घर पनि जल्छ, मैले बदमासी गरेँ भने बाटामा कुटाइ मैले पनि खान्छु, मैले फटाइ गरेँ भने जनताले मलाई छोड्नेवाला छैनन्, अब छोड्दैनन् र म भन्छु छोड्नु पनि हुँदैन। कोही जनताले पनि यदि वचनबद्धता दिएर जान्छन् र गरेनन् भने एक इन्च पनि नछोड्नुहोस्। इभन उज्यालो नेपालको दीपक अधिकारीले गल्ती गर्छ भने पनि उसलाई पनि नछोड्नुहोस्, किनभने जो एउटा वचनबद्धता दिएर अगाडि बढेको हुन्छ ऊ जनताको नेता हुन्छ। अहिलेको राजनीतिक घटनाक्रमले पनि एउटा स्पष्ट के गराएको छ भने राजनीतिक घटनाक्रमले गर्दा अब नयाँ अनुहारको जरुरत परेको छ, जसले समृद्धिको आधार तयार गर्न सक्छ, जसले सुशासनको आधार तयार गर्न सक्छ, जसले सामाजिक न्यायको लागि लड्न सक्छ, जसले हामी जनताको हो र जनताकै नेता हो भन्ने कुरो स्पष्ट बनाउन सक्छ। त्यस्ता व्यक्तित्व यो देशको नेता बन्न सक्छ। नेता होइन, सेवक बन्न सक्छ। किनभने म नेता भन्दिनँ, जनताको सेवक हुँ। जनताको सेवा गरेर नै अबको दिनमा सबैको मुहार उज्यालो ल्याउने गरी अगाडि बढ्छु।
त ग्राउन्ड लेभलमा जनताको चेतना स्तर माथिल्लो तहमा पुगेको छ कि सामाजिक सञ्जालमा, यसलाई कसरी हेर्नु भएको छ?
अहिले तत्काललाई मैले आफ्नो सेल्फ स्टडिज गर्दाखेरि मैले कसरी हेरेको छु भने सामाजिक सञ्जाल सँगसँगै ग्राउन्ड स्तरसम्म पनि जनताको चेतनमा यसले परिवर्तनको वातावरण सिर्जना गरेको छ। किन गरेको छ भने आज म बिहान एकजना वृद्ध बुवालाई भेट्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने मैले छोरा पनि जन्माएँ, छोरी पनि जन्माएँ, तर असल छोरा र छोरी जन्माउन सकेको रहेनछु भन्नुभयो।
किनभने उहाँलाई पीडा भयो नि त, पीडा व्यक्त गर्नुभयो भनेपछि आज उहाँले महसुस गर्न सक्ने गरी, उहाँले भित्री रूपबाट महसुस गर्न सक्ने गरी जुन दिएको इक्जाम्पल छ, त्यसले मेरो मनलाई छोएको छ। त्यसले के सन्देश दिएको छ भने उहाँले सामाजिक सञ्जाल प्रयोग सँगसँगै देशको परिस्थिति, युवाको परिस्थिति, महिलाको, बालबालिका सबैको उहाँले परिस्थिति निहाल्दै गर्दाखेरि कता कता हामीलाई झुक्क्याइयो, छक्क्याइयो, यतिन्जेलसम्म कता कता लगियो भन्ने कुरो महसुस गर्न सक्ने व्यक्तित्व उहाँलाई बनाएको छ। भनेपछि त्यस्तो महसुस गर्न सक्ने युवादेखि वृद्धसम्म सबैमा त्यसको कनेक्सन जोडिएको छ। जसको कारणले गर्दाखेरि सामाजिक सञ्जालको प्रयोग सँगसँगै त्योबाट लिएको ज्ञान, राजनीतिक घटनाक्रम, विगतका सरकारले गरेको कामहरू सँगसँगै अब अहिले आएको त्यसको रिजल्टलाई हेर्दै ग्रास लेभलमा अथवा चाहिँ ग्राउन्ड लेभलमा पनि सबै जनताले महसुस गर्न सक्ने अब हाम्रो चेतनामा परिवर्तन बनेको छ। यो पालि नगरी कहिले गर्ने, अहिले गर्नै पर्छ भनेको किसिमको वातावरण बनिसकेको छ।
हामी अन्तिमतिर पनि छौँ।
हस्, धन्यवाद।
उज्यालो नेपाल अन्य पार्टीभन्दा फरक छ, फरक तरिकाले एजेन्डाहरू लिएर चुनाव जित्छ।
अगाडि बढ्छ, जित्छ।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब सबै जनताप्रति नमस्कार। यो हामी सबै नेपालीको रहर, कुलमानलाई प्रधानमन्त्री बनाउने हामी सबैको सपनाको घर भन्छु। पक्कै पनि कुलमानज्यूले 18 घन्टाको जुन लोड सेडिङको चपेटमा परेको जनतालाई एउटा राहत र उहाँलाई खुसी दिने मुहार ती बालदेखि वृद्धसम्मलाई त्यतिखेरको 18 घन्टाको लोड सेडिङको पीडा सम्झिँदाखेरि अझै पनि हामीलाई दुःख लाग्छ। अब त्यसलाई चिर्दै उहाँले पछिल्लो चरणमा जेनजी आन्दोलनपछि 3टा मन्त्रालय सम्हालेर गरेको काम, उहाँले गरेको स्पिरिट, त्यही स्पिरिटमा अब हामी पनि जहाँ चाहने र उहाँकै स्पिरिटमा रहेर उहाँले दिएको एजेन्डा, उहाँले दिएको कार्यशैली, उहाँकै शैलीमा हामी अगाडि बढ्ने भएको कारणले गर्दाखेरि म 4 नम्बरको सम्पूर्ण मेरो भगवान रूपी म जनताहरूप्रति विनम्रपूर्वक आग्रह गर्न चाहन्छु, यो पालि उज्यालो नेपाललाई यहाँले अरू धेरै पार्टीलाई यहाँले हेर्नुभयो, यो पालि उज्यालो नेपालको पार्टी त्यहीमाथि जेबी दीपक अधिकारीलाई यहाँले साथ दिनुहोस्, भोट हाल्नुहोस्, हाम्रो चिममा बत्ती बलिरहेको चिममा भोट हाल्नुहोस्। पक्कै पनि यहाँले सोचेको, यहाँले चाहेको, यहाँले परिवर्तन सम्भावना छ है भन्ने कुरो अब जेबी दीपक अधिकारीबाट यहाँले सम्भावना पाउनुहुनेछ र त्यो चिर्नको लागि सक्षम रहेको हुनाले यहाँले कहीँ कतै माइन्डलाई अन्यथा नडुलाउनुहोला। ढुक्क मनको साथमा, स्वस्थ मनको साथमा, खुलस्त मनको साथमा योपालि हामीले सोचेको रोजेको नेता आउनुभएको छ भनेर भोट दिएर साथ र सहयोग गर्नुहुनेछ भन्ने विश्वासको साथमा मेरो व्यक्तितर्फबाट र उज्यालो नेपाल जेबी दीपक अधिकारीतर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।